श्रीमती भनेको यस्तो हुनुपर्छ। श्रीमानले खाडीमा दुःख गरेको पैसाले घर बनाइन्। आफूले पालेको भैँसीबाट दुध बेचेर घर परिवार र छोराछोरीको पढाइ धानिरहेकी छिन्।
बुढा तपाईँ श्रीमती बिग्रेला भनेर नसोच्नु कि तपाईँ विदेशमा कमाउनु, म स्वदेशमा कमाउँछु, बाँकी यो जिन्दगी त बुढेसकालको बेला रमाउला।
श्रीमान कता हुनुहुन्छ?
मेरो श्रीमान खाडीतिर हुनुहुन्छ।
खाडीमा हुनुहुन्छ है? अनि खाडीमा के गर्नुहुन्छ त?
खाडीमा त्यस्तै अरूको ढ्यारी मजुरी काम गर्नुहुन्छ।
ए, ढ्याडी मजदुरी काम गरेर श्रीमानले कमाएको पैसाले चाहिँ राम्रै आम्दानी गर्नुभएको रहेछ है?
श्रीमानले उता खाडीबाट कमाएको पैसाले मैले घर घरेलु लगेँ, दुई ठाउँ घर बनाएँ, दुई ठाउँ घरेलु लगेँ।
हजुर।
अनि आफूले यहाँ भैँसी पालेको पैसाले छोराछोरी पढाउने लेखाउने, खेती किसान लाउने, घरको आय स्रोतभरि आफूले निकालेको छु।
ए, मतलब भैँसी पालेर भैँसीबाट भन्नाले दुध बेच्नुहुन्छ?
दुध बेच्छु।
कति लगाउनु भएको छ डेरीमा?
डेरीमा त अहिले अब एउटा भैँसी ब्याउने छ, एउटैको मात्र लग्छु, 5-6 लिटर छ। अनि दुईवटा भैँसी हुने बेला त 12-15 लिटर दुध लग्थ्यो, महिनामा 30-35 हजार कहीँ जान्थिनँ।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। यति बेला म बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 8 यो चौफेरी भन्ने स्थानमा आएको छु। यो भिडियो हेरिरहँदा तपाईँहरूलाई एउटा नलेज हुनेछ। एउटी महिला आफ्नो श्रीमान विदेश हुँदाखेरि महिलाले चाहिँ के कसरी घर सम्हालेर बस्नुपर्छ आफ्नो सुमधुर सम्बन्ध बनाउनको लागि भन्ने कुरा तपाईँहरू यो भिडियोबाट अवश्य पनि सिक्नुहुनेछ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
अनि हजुरको नाम?
मेरो नाम शान्ति खड्का।
हजुरको घरमा आउँदाखेरि यति धेरै भैँसी पाल्नु भएको रहेछ, कतिवटा भैँसी छ?
मेरो घरमा 4वटा छ भैँसी।
चारवटा छ है।
हजुर।
अनि हजुरको श्रीमान कता हुनुहुन्छ?
मेरो श्रीमान खाडीतिर हुनुहुन्छ।
खाडीमा हुनुहुन्छ है?
हजुर।
अनि खाडीमा के गर्नुहुन्छ त?
खाडीमा त्यस्तै अरूको ढ्यारी मजुरी काम गर्नुहुन्छ।
ए, ढ्याडी मजदुरी काम गरेर श्रीमानले कमाएको पैसाले चाहिँ राम्रै आम्दानी गर्नुभएको रहेछ है?
श्रीमानले उता खाडीबाट कमाएको पैसाले मैले घर घरेलु लगेँ, दुई ठाउँ घर बनाएँ, दुई ठाउँ घरेलु लगेँ।
हजुर।
अनि आफूले यहाँ भैँसी पालेको पैसाले छोराछोरी पढाउने लेखाउने, खेती किसान लाउने, घरको आय स्रोतभरि आफूले निकालेको छु।
ए, मतलब भैँसी पालेर भैँसीबाट भन्नाले दुध बेच्नुहुन्छ?
दुध बेच्छु।
कति लगाउनु भएको छ डेरीमा?
डेरीमा त अहिले अब एउटा भैँसी ब्याउने छ, एउटैको मात्र लग्छु, 5-6 लिटर छ। अनि दुईवटा भैँसी हुने बेला त 12-15 लिटर दुध लग्थ्यो, महिनामा 30-35 हजार कहीँ जान्थिनँ।
ए, यसको मतलब तपाईँले आफूले श्रीमानले कमाएको पैसाले घर बनाउनु भयो, घडेरी किन्नुभयो, मतलब आफूले भैँसी पालेर दुध बेचेर चाहिँ छोराछोरी पढाएर घरको खर्च धान्नु भएको छ।
घरको खर्च धानेर पनि पुग्छ, त्यति खर्च गर्ने छैन नि। बाबु नानी अब सानै क्लासमा पढ्छन्, अब घरमा त्यत्रो जान परिवार पनि छैन। अब भैँसीको दुधले पनि महिनामा 30-35 हजार रुपियाँ आउँथ्यो, 30-35 हजार पनि खर्च हुन्थेन। मामूली त्यही 10-15 हजार रुपियाँ कापी कलमको लागि खर्च हुन्थ्यो, नत्र भने बत्ती त्यो पैसा पनि।
ए, कतिपय मान्छेहरू हुन्छन् आफ्नो श्रीमान विदेशमा भएपछि के श्रीमानले कमाएको पैसा कताबाट उडाम, कसरी खर्च गरौँ भन्छन् है। तर तपाईँले चाहिँ श्रीमानले कमाएको पैसालाई चाहिँ राम्रो ठाउँमा लगाएर आफ्नो घर बनाउनु भयो, जग्गा किन्नुभयो। त्यति मात्रै नभएर अब आफ्नो र आफ्नो छोराछोरीको खर्च समेत आफै जुटाउनु भएको छ।
हजुर, मैले श्रीमानले पठाएको पैसाले 1 रुपियाँ पनि घरमा लिएर बालबच्चालाई आफूलाई किलो मासु खाने पनि मैले पैसा निकालेन, त्यही घर घरेलुमा हालेँ। ऋणदान लागेन, यत्रो घर दुई ठाउँ घरेलु लगेँ, दुई ठाउँ घर बनाउने बेला 1 रुपियाँ ऋण पनि लागेन। सबै आफ्नै त्यही श्रीमानले पठाएको पैसाले आफ्नो पैसा मिलाएर गरेँ। उहाँको पैसा मैले 1 रुपियाँ पनि घरमा खर्च गरेको छैन, अझै पनि भएको छैन। अझै पनि आफ्नै भैँसीको दुध दही बेचेर, खसी बाख्रा बेचेर वर्षमा कम्तीमा पनि 2-2.5 लाख त मैले घरदेखि नै पनि कमाउँछु।
मतलब तपाईँले आफ्नो खर्च, आफ्नो छोराछोरी खर्च यही भैँसी पालेर दुध बेचेरै जुहाड गर्नुभएको छ।
हजुर, त्यही छोराछोरीलाई पढाउने लेखाउने, आफू कहीँ जाने, यस्तै तिहार बिहार आएको बेला खानेपिनेको लागि आफ्नै भैँसीकै पैसाले दुधको अनि चल्ला कुखुरा बेच्छु, पाठा बाख्रा अलि गल्ला पानी पनि बेचेर बनाएको छु। आफ्नो आय स्रोतभरि घरदेखि नै निकालेको छु, बुढाको पैसा मैले चलाउँदैन।
मतलब बुढाले भिडियो हेर्नुभयो भने त एकदमै खुसी हुनुहुन्छ होला त।
भनिरहनुहुन्छ अरूको देखेर, अनि त्यस्तै युट्युब च्यानलमा देखेर अरूको देखेर यस्तो गरेर खाछन्, बुढाले यस्तो गरेर कमाएको पैसा भनेर भन्नुहुन्छ। मैले यो गरेको देखेर धेरै खुसी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, हौसला दिनुहुन्छ, अझै पनि गर, म यहाँ दुःख गर्छु, तिमीहरू त्यहाँ गर, अनि दुइटाले गरेपछि राम्रो हुन्छ, एउटैले गरेको हुँदैन। छोराछोरीको भविष्यको लागि धेरै गर्नुपर्छ। अहिले सानो क्लास छ, ठुलो क्लासमा गएपछि झन् धेरै खर्च हुन्छ, केही छैन। अनि त्यस्तै सुख दुःख अब तिमी गर, म यतैतिर यस्तै 2-4 वर्ष यतै कसैलाई काट्छु भनेर भन्नुहुन्छ। धेरै आम्दानी गर्नुभएको छ, तर दुइटैको सहमति भएर गरिरहेछौँ। हौसला दिनुहुन्छ, त्यही हौसलाले गरिरहेको छु मैले पनि।
मतलब श्रीमान र श्रीमतीको सम्बन्ध सुमधुर बनाउन र छोराछोरीको लागि, छोराछोरीको जिन्दगी बनाउनको लागि यदि श्रीमान श्रीमती मिलेर अगाडि बढ्ने हो भने जिन्दगीमा जस्तासुकै बाधा अर्चन आए पनि त्यसलाई चाहिँ झेल्न सकिन्छ जस्तो तपाईँहरूबाट सिक्न सकिन्छ।
भन्छन् बाबु नानी पनि अरूको बुवा मम्मी झगडा गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भन्नुहुन्छ। हाम्रो बुवा मम्मीको झगडा पनि हुँदैन। बुवाले कति पैसा पठाउनुहुन्छ, के पठाउनुहुन्छ मम्मीले पनि भन्नुहुन्न, खै बुवाले पैसा पठाएको नि म थपाउन भन्नुहुन्छ। तर घरैदेखि छोराछोरीले मागेको पैसाहरू यताउता जतिखेर पनि मैले अब घरदेखि दिइहाल्छु, बाबाले पठाएपछि दिन्छु, बाबाले पठाएपछि तिरौँला भनेर छोराछोरीलाई तनाव पनि हुँदैन। स्कुलको फिसहरू अनि कापी कलमहरू किन्नको लागि छोराछोरी कहीँ भ्रमण जानको लागि माग्छन्, तर त्यो बाबाको बाटो बाबाको कमाइको लागि पर्खिनु पर्दैन। मैले घरैदेखि आय स्रोत गरेको अनि ब्याङ्कमा ब्याङ्क ब्यालेन्स जम्मा गरेको पैसाले तिनीहरूलाई मैले यताउता गर्छु। तर बुवाको भर आरासम्म हुन्न। अब बुवाले कमाइरहनु भएको छ, मम्मी हजुरले पनि राम्रो गर्नुभएको छ, हामीलाई पनि पढ्न लेख्न लागि धेरै राम्रो छ, हामीलाई पढाउन लेखाउन लागि अरूसँग पैसा माग्नु, रुनु पर्नु, हात थाप्नु छैन अझै पनि भन्छन्। छोराछोरी पनि धेरै खुसी छन् हामी देखेर।